कृषकलाई मल, बिउ र मूल्य लगायतका समस्या तत्काल सम्बोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको दल नेकपा एमालेको पोलिट ब्युरो बैठकले नै ध्यानाकर्षण गराउनुले के बताउँछ भने सरकारले यसमा पर्याप्त ध्यान दिन सकेको छैन। नयाँ सरकार गठन भएपछि पनि कृषि मन्त्रालय पुरानै समस्याले घेरिएका कारण किसानका समस्या जिउका तिउँ छन्। कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्ने उद्देश्यले सरकारले 11 वर्षअघि कृषिमा बिमाको कार्यक्रम ल्यायो। यो कार्यक्रममा पशुधन तथा बाली बिमा प्रिमियमको 80% रकम बेहोर्ने उल्लेख छ। तर एक वर्ष यता प्रिमियमको 1 अर्ब रुपियाँ सरकारले भुक्तानी नगर्दा कम्पनीहरू बिमा गर्न हच्किएका छन्। यस्तै किसानबाट उधारोमा दुध खरिद गरेर नगदमा बिक्री गरेको सरकारी निकाय दुग्ध विकास संस्थानले 1 अर्बभन्दा बढी भुक्तानी गर्न सकेको छैन। बिहिबार बसेको मन्त्रिपरिषदको बैठकले दुग्ध विकास संस्थानलाई 60 करोड ऋण दिने निर्णय गरे पनि किसानको हातमा पुगेको छैन।
अहिले चाहिँ हाम्रो दुध उत्पादन कृषकहरूमा चाहिँ म आफै पनि दुध उत्पादक कृषक भएको हुँदाखेरि अब किसानहरूले चाहिँ बेलैमा दुध बिक्री गरेर पनि दुधको भुक्तानी नपाइरहेको अवस्था छ।
समयमा हामीहरूको सिँचाइको व्यवस्था पनि हुँदैन अनि मल, खाद, बिउ, बिजन केही पाउँदैन समयमा। अनि नपाएर मात्रै जैसे कि यति समस्या हुन्छ हामीलाई कि समयमा जुन समयमा जुन बाली लगाउनु पर्ने त्यो बाली पनि ढिला हुन्छ।
सरकारले कृषिमा लगानी दशक घोषणा गरिरहँदा तरकारीदेखि खाद्यान्नको मूल्य एक वर्ष अघिको तुलनामा 20%ले बढिसकेको छ। किसानलाई प्राविधिक सहयोग गरेर तरकारी तथा खाद्यान्नको उत्पादन एक वर्षमै बढाउन सक्ने अवसर छ, तर त्यसको सदुपयोग भएको छैन। विडम्बना कस्तो छ भने रासायनिक मल, बिउ र प्रविधि जस्ता आधारभूत समस्यामै किसान रुमलिनु परेको छ। किसान लक्षित कार्यक्रम बनाउने तर कार्यान्वयन नगर्ने प्रवृत्ति छ।
बाली क्षेत्रमा बिमा त्यति नफस्टाए पनि पशुपक्षी क्षेत्रमा त राम्रो फस्टाएको हो होइन, लगभग राम्रो भएको हो। मान्छे पशुपालनमा यति जुन किसिमको आयो त्यो एउटा बिमाको ठुलो हात छ होइन। 80% पछि 50%मा भएन, 75 दियौँ, 80 पनि आयो। अब यसलाई यसको भुक्तानी किन भइरहेको छैन, यो बिमा किन सञ्चालन? किसान फेरि समस्या समस्यामा, किनभने पछिल्लो वर्ष त एलएसडीको कारणले गर्दा पनि या महामारी रोगले गर्दा पनि नराम्रो भएको, त्यसैले बिमालाई पनि यो मन्त्रालयले व्यवस्थित गर्नुपर्ने छन्। यही चार पाँचवटा कुरा यो छ। र अलिकति प्रशासनिक पनि, जस्तो हरेक देशको इतिहास हेर्नुभयो भने हाम्रो खास गरेर नार्कको रिसर्चको ठुलो रोल हुन्छ कृषिमा। अब एक्लै एक्सटेन्सन भनेर या प्रसार सेवा भनेर मन्त्रालय विभागहरू भनेर मात्रै हुँदैन।
कृषिमा युवाको आकर्षण समेत कम छ। बरु सामान्य रोजगारी खोज्दै विदेशिने युवाको संख्या बढ्दो छ। धान चामलदेखि आलु प्याजसम्मका उपभोग्य वस्तुको अर्बौंको आयात रोक्न सक्ने स्पष्ट कार्ययोजना सरकारसँग छैन। राज्यबाट कृषिमा जाने वार्षिक 20 अर्बभन्दा बढीको अनुदानमा गैर किसानकै हालीमुहाली छ। कृषि क्षेत्रको अवस्था कमजोर भइरहँदा पनि सरकार स्वीकार गर्न तयार छैन। अल्पकालीन समस्या समाधान गर्न धौधौमा रहेको सरकारले दीर्घकालीन सोच बनाउन समेत सकेको देखिँदैन।
अहिलेको चाहिँ मतलब वर्षायामलाई अध्ययन गर्ने हो भनेदेखि हामीले कृषि बिमाका तर्फ हामीले जति ध्यान पुर्याउनु पर्ने त्यो काम पनि गर्न सकेका छैनौँ। त्यसकारण नयाँ उद्देश्य त नभनौँ, अहिले उद्देश्य थुप्रै छन्, तर यो चुनौतीलाई हामीले तत्काल समाधान गरेर मात्रै अनि नयाँ कार्यक्रमका विषयमा केही कुरा गर्न सकिन्छ।
उत्पादन बढाउने पर्याप्त सम्भावना हुँदाहुँदै वार्षिक झन्डै 3 खर्बको कृषिजन्य वस्तुको आयात हुँदै आएको छ। यता 10 लाख हेक्टर कृषिजन्य भूमि बाँझोमा परिणत भएको छ। यो भूमिमा हराभरा खेती गर्न सके युवा पलायन रोकिने मात्र छैन, कृषिजन्य उत्पादनमा देशलाई आत्मनिर्भर बनाएर व्यापार घाटा समेत कम गर्न सकिन्छ। त्यसका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयको थप सक्रियताको खाँचो छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।